अभिवादन। आउनुहोस् हामी आजको वचनमा अगाडि बढौँ र आजको वचनको खण्ड हामीले रोमीको 12 अध्यायको 9 देखि लिएर 13 पदसम्म तपाईहरुको बीचमा म राख्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता दियो, अतिथि सत्कार कायम राख। आमेन। थुप्रो विषय यहाँनिर तपाईले देख्नुहुन्छ। थुप्रै विषय देखे तापनि म आज एउटा मात्रै विषयलाई तपाईहरुको बीचमा राख्न चाहन्छु। अनि यहाँ विभिन्न थोक कुराहरू उद्धृत गरिएको छ। म 10 पदलाई आज बढी जोड दिनेछु। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेर लेखिएको कुरालाई मध्यनजर गर्दै आजको वचनमा अगाडि बढ्न चाहन्छु। अनि आजको वचनको शीर्षक अरूलाई आदर गर, अरूलाई आदर गर। मैले आज बाबुआमालाई आदर गर भन्ने शीर्षकमा कुरा गर्दै छैन, आफूलाई आदर गर भन्ने शीर्षकमा वचन गर्दै छैन, अरूलाई आदर गर भन्ने कुरामा आज म बोल्दैछु। वचनले भन्छ आफूलाई भन्दा अरूलाई आदर गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भन्ने वचनमा केन्द्रित हुनेछौँ हामी। यो आदर भन्ने शब्द चाहिँ श्रद्धासँग जोडिएको छ। धेरै पटक हामीले अरूलाई आदर गर्न गाह्रो हुन्छ। धेरै पटक हामीले अरूलाई आदर गर्न एकदमै गाह्रो पर्छ। अनि आदर गर्ने कुरा चाहिँ नेपालको प्रचलन विश्वभरि हेर्ने हो भने आदर चाहिँ जात अनुसारले, तह अनुसारले, धन अनुसारले, इज्जत अनुसारले, रूप अनुसारले, पदसँग जोडेर चाहिँ आदर गर्ने गर्छन् मान्छेले। के बाइबलले आदर गर्ने सवालमा जात, धर्म, पद, तहलाई राखेर आदर गर भन्छ वा अरूलाई आफैलाई भन्दा पनि बढी आदर गर भन्छ? बाइबलले भन्छ अरूलाई आदर गर्नु, अरू भनेको म भन्दा अर्को व्यक्ति, चाहे त्यो जुन देशको होस्, चाहे त्यो जुनसुकै सम्प्रदाय र डिनोमिनेसनको होस्, चाहे त्यो जुनसुकै प्रकारको व्यक्ति होस्, हामीले अरूलाई आदर गर्नुपर्छ भन्छ बाइबलले। अनि आदर चाहिँ जहिले पनि प्रेमसँग जोडिएको हुन्छ। अनि जब हामीले अरूलाई प्रेम गर्न सक्छौँ भने प्रेम गर्ने व्यक्तिलाई आदर गर्न गाह्रो हुँदैन। अनि परमेश्वरले हामीलाई बनाउँदा पनि हाम्रो हृदयमा त्यो प्रकारको प्रेम खनाउनु भएको छ, जसले गर्दा हामीले अरूलाई प्रेम गर्नु, अरूलाई आदर गर्नु जरुरी छ। संसारको मान्छेले जस्तो प्रकारको आदर हामीले अरूलाई आदर गर्न जरुरी छैन। संसारको मान्छेले अरूलाई आदर गर्ने तरिका के हो? उसले तह हेर्छ, रूप हेर्छ, रङ्ग हेर्छ, जात हेर्छ, धर्म हेर्छ, विभिन्न कुराहरूको क्याटेगोरीकोलाई छुट्याएर बल्ल उसले अरूलाई के गर्छ? आदर गर्छ। तर तपाईँ र म विश्वासी हो भने, तपाईँ र म परमेश्वरको जन हो भने, तपाईँले मैले अरूलाई पनि कुनै पनि कुरासँग नजोडिकन, कुनै पनि कुराहरूको तहमा नल्याइकन हामीले अरूलाई आदर गर्नुपर्छ। चाहे त्यो सानो होस्, चाहे त्यो ठुलो होस्, चाहे त्यो जुनसुकै सम्प्रदायको किन नहोस्, हामीले अरूलाई आदर गर्न जरुरी छ। पावलले पत्र लेख्दा अरूलाई आदर गर्दा यी सबै कुराहरूबाट मिलाएर गर भनेर हामीलाई भनेनन्, तर हामीले बाइबलले पावलले हामीलाई भन्दै गर्दा अरूलाई आफैलाई जस्तो प्रेम गर अथवा आदर गर भनेर भन्नुभयो। यो चाहिँ दोस्रो आज्ञा। पहिलो आज्ञा परमेश्वरलाई प्रेम गर्ने, आदर गर्ने, र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने पछिबाट आउने कुरा हो है। हामी कतिपटक चाहिँ हाम्रो समाजमा, हाम्रो मण्डलीमा हामी हेर्दाखेरि हामीले अरूलाई आदर गर्ने सवालमा हामीले कतिपटक व्यक्ति हेरिरहेका हुन्छौँ, रूप हेरिरहेका हुन्छौँ र मण्डलीमा भर्खरै आएको किन नहोस्, पुरानो मान्छे किन नहोस्, सानो मान्छे किन नहोस्, सानो झुप्रो घर भएको व्यक्ति किन नहोस्, रूप रङमा तलमाथि भएको किन नहोस्, हामी हरेकलाई आफूलाई भन्दा बढी अरूलाई आदर गर्नुपर्छ। मण्डलीमा कतिपटक हामीले आदर गर्दै गर्दा एकले अर्कालाई उसको बानी व्यवहार अनुसारले आदर गरिरहेका हुन्छौँ। उसको तह र उसको रूप रङ र उसको पर्सनालिटीको हिसाबले तपाईँले मैले कतिपटक आदर गरिरहेका हुन्छौँ। तर तपाईँको छिमेकी, तपाईँको चर्चमा तपाईँको छेउमा बसेको, पल्लो कुनामा बसेको, ओल्लो कुनामा बसेको दिदीबहिनी वा दाजुभाइ जोसुकै भए पनि तपाईँलाई बाइबलले भन्छ आफैलाई जस्तै अरूलाई पनि तिमीले आदर गर है, आदर गर। म पास्टर भएको कारणले गर्दा तपाईँले मलाई आदर गर्नुपर्छ होइन, म एउटा परमेश्वरको सृष्टि भएको कारणले गर्दा पनि मैले अरूलाई आदर गर्नुपर्छ। तपाईँले मलाई पास्टर भनेर आदर गर्नुभयो भने तपाईँले मेरो पदलाई, मेरो जिम्मेवारीलाई आदर गरिरहनु भएको हुन्छ। तर तपाईँले मलाई पास्टर भएको कारणले गर्दा मलाई आदर नगर्नुहोस्, तर मलाई एउटा परमेश्वरको सृष्टि भएको नाताले आदर गर्नुहोस्। पहिलो हिसाबले तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो चर्चमा आएकाहरूलाई सानो झुपडीको कारणले र ठुलो महलको कारणले आदर नगर्नुहोस्। यो चाहिँ परमेश्वरको सृष्टि हो, यो चाहिँ परमेश्वर पाएको व्यक्ति हो, यो चाहिँ मेरो सहकर्मी हो, यो चाहिँ मेरो विश्वासमा हिँड्ने व्यक्ति हो, यो मेरो साथी हो भनेर तपाईँले अरूलाई आदर गर्नुहोस्। कतिपटक मण्डलीमा एकले अर्कालाई आदर गर्न पनि गाह्रो भएको मैले भेटेको छु है। एकले अर्कालाई आदर गर्न पनि नसकेको पनि मैले मण्डलीमा देखेको छु। तर परमप्रभुको वचनले भन्छ हामीले अरूलाई आफैलाई जस्तो आदर गर्नुपर्छ। अनि अर्को कुरा म तपाईँलाई आज बताउन चाहन्छु, हामी मान्छेको चाहना चाहिँ कस्तो हुँदो रहेछ भने नि, त्यसले मलाई आदर गर्यो भने म तँलाई बल्ल आदर गर्छु भन्ने पनि एउटा प्यानल हुँदो रहेछ है। त्योभन्दा म ठुलो हो भन्ने हाम्रो आफ्नो भित्री बुझाइले गर्दा पनि हामीले अरूलाई आदर गर्न गाह्रो हुन्छ। हामीभित्र भएको दम्भ, हामीभित्र भएको घमण्ड हामीमा हुनु हुँदैन। हाम्रो हृदयले अरूलाई आदर गर्न रोक्ने कारण चाहिँ के रहेछ त भन्दा, त्योभन्दा म ठुलो हो, त्योभन्दा म धनी हो, त्योभन्दा म राम्रो छु, त्यसको भन्दा बढी इज्जत मेरो छ भन्ने प्रकारको जुन कन्सेप्ट, जुन धारणा हाम्रो हृदयमा जुन अड्डा जमाएर बसेको हुन्छ नि, त्यसले तपाईँलाई अरूलाई आदर गर्न दिँदैन, त्यसले रोक्छ। म के भन्छु भने त्यो दम्बलाई हटाएर तपाईँले अरूलाई आदर गर्नुपर्छ। अनि अर्को कुरा, बाइबलले भनेको कुरा तपाईँले मैले मान्नुपर्छ है। कतिजनाको बानी फेरि कस्तो हुँदो रहेछ भने मैले रिसर्च गर्छु, उसले मलाई आदर गर्यो भने मैले उसलाई आदर गर्ने हो, नत्र भने मैले आदर गर्नु पर्दैन भन्ने सोच छ एकातर्फ एउटा मान्छे। अर्को मान्छे कस्तो हुन्छ भने यसले जसरी पनि मलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ भन्ने प्रकारको सोच पनि हुँदो रहेछ। त्यस्ता सोच भएकाहरूलाई म के भन्न चाहन्छु भने आदर गर्ने वातावरण पनि बनाउनुपर्छ। एकातर्फ हामीले अरूबाट आदर पाउन चाहन्छौँ भने पहिला बाइबलले भन्छ पहिला तैँले आदर गर्नुपर्छ। हामी कतिपटक मण्डलीमा मलाई आदर गरोस्, मलाई आदर गरोस्, मलाई आदर गरोस्, मलाई प्रेम गरोस्, मलाई खोजोस् हैन भन्ने प्रकारको जुन धारणा हामीले विकास गरेका हुन्छौँ नि, त्यससँग एउटा कुरा म भन्न चाहन्छु, हामीले आदर गर्ने वातावरण पनि बनाउनु पर्छ। मलाई इज्जत गर्नुहोस् भनेर हुँदैन, इज्जत गर्ने वातावरण मिलाउनु पर्छ। मलाई आदर गर्नुहोस् भनेर मात्रै हुँदैन, आदर गर्नेको वातावरण तयार पार्नुपर्ने हुन्छ हामीले। मलाई अरूले इज्जत गरोस् भन्ने इच्छा तपाईँमा छ भने पहिला तपाईँले उसलाई आदर गर्नुपर्छ, पहिला तपाईँले उसलाई इज्जत दिनुपर्छ। र अर्को कुरा, तपाईँले आदर गर्ने इज्जत गर्ने वातावरण मिलाउनुपर्छ। तपाईँले मैले अन्य जातिको कुरा सुन्ने होइन, तपाईँले मैले बाइबलको कुरा सुन्ने हो। मत्ती 7:12 पदले के भन्छ, ल पढिदिनुहोस् त। मत्ती 7:12 छिट्टो गरेर पढ्नुहोस् त, कति मजाको कुरो लेखेको छ।
मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताहरूका शिक्षाको सारांश हो।
चाहन्छौ त्यस्तै व्यवहार गर, सारो हो। के पाउनुभयो यसबाट, के बुझ्नुभयो? बाइबलले के भने, येशूले के भन्नुभयो?
तिमीहरूले अरूबाट आदर पाउन चाहना इच्छा गर्छौ भने पहिला तिमीले उसलाई आदर गर्नुपर्छ। आमेन भन्नुहोस्। आदर नखोज्नुहोस्, पहिला आफूले आदर दिनुहोस्। आदर दिँदा व्यक्ति नहेर्नुहोस्, रूप नहेर्नुहोस्, धन नहेर्नुहोस्, केही पनि नहेर्नुहोस्, तपाईँले परमेश्वरको सृष्टि भनेर आदर गर्नुहोस्। बाइबलले भन्छ आदर खोज्ने मान्छेले पहिला आदर दिएको हुनुपर्छ। पहिला म फर्स्ट। अब दुईटा व्यक्तिलाई सँगै राखेर भन्नुभयो भने तपाईँले एउटा केटा र एउटा केटीलाई सँगै राख्नुभयो। अब दाहिनेपट्टि केटी छ, बायाँपट्टि केटा छ भने केटीले के भन्नु पर्यो भने मैले ऊबाट आदर पाउनु छ भने केटीले पहिला के गर्नु पर्यो, आदर गर्छु भन्ने मानसिकता बनाउनु पर्यो। अनि यतापट्टि केटाले पनि होइन मलाई त्यो केटीले आदर गरेको, त्यसले मलाई आदर गर्नुपर्छ भन्ने केटाले सोच्छ भने पहिला केटाले त्यसलाई आदर गर्ने वातावरण बनाउनु पर्यो। पहिला तपाईँ, पहिला म आदर गर्ने व्यक्ति बन्नुपर्छ। अनि मैले जब अरूलाई आदर गर्छु भने त्यसले आदर फर्काउँछै फर्काउँछ। त्यसकारण म के भन्न चाहन्छु भन्दा बाइबलले भन्छ तिमीहरूले अरूबाट जे आदर र इज्जत पाउने आशा गर्दछौ तिमीले पहिला उसलाई आदर र इज्जत गर्नुपर्छ। आदर र इज्जत र सानो र ठुलो भन्दैन। नेपालीमा एउटा उखान बनाएका छन्, सानोलाई माया गर, ठुलालाई आदर गर। सानोलाई माया गर्नु पनि आदरै गर्नु हो है। तर हाम्रो आदर चाहिँ आज क्लियर बाइबलीय आदर हुन सकिरहेको छैन। बाइबलीय आधार मान्नुहुन्छ भने तपाईँले तपाईँको छिमेकीलाई बिना शर्तमा परमेश्वरको सृष्टि सम्झेर, आफ्नो भाइ र आफ्नो दिदी र आफ्नो बहिनी सम्झेर तपाईँले उसलाई आदर गर्नुपर्छ। मैले उसलाई आदर गर्नुपर्छ। उसका पुराना कुरा सम्झेर, उसका नयाँ गल्ती सम्झेर, उसको अवस्था सम्झेर, उसको परिस्थिति सम्झेर हामीले आदरलाई सानो बनाउनु हुँदैन। हामी क्रिस्चियनहरू जहिले पनि अगाडि हुनुपर्छ। लेडिज फर्स्ट भने जस्तै क्रिस्चियन फर्स्ट हुनुपर्छ। हामीले हाम्रो समाजमा हामीले अरूलाई आदर गर्नुपर्छ। गाउँमा अहिले वडा अध्यक्ष यो बाटो हिँड्नुपर्छ। सबैजनाले वडा अध्यक्षलाई के गर्छन्? नमस्कार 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 नगर्ने कोही पनि हुँदैन। अनि त्यही बाटोमा एकजना काले मान्छेलाई हिँडाइदिउँ त, आउँछ नमस्कार? चिनेको मान्छे हिँडाइदिउँ न, आउँछ नमस्कार? आउँदैन। अनि त्यो व्यक्तिलाई नमस्कार गरेको के रहेछ त थाहा छ भन्दा त्यो व्यक्तिलाई गरेको होइन नि, पदलाई गरेको होइन नि त। अध्यक्ष भन्ने अध्यक्षको पदलाई मात्रै आदर गरे होइन नि त त्यो त। बाइबलले भन्छ, बाइबलले त्यसलाई इन्कार गर्छ। वास्तवमा त्यो व्यक्तिले त्यो अध्यक्षलाई गरे हो, व्यक्तिलाई गरे होइन। यदि व्यक्तिलाई गरे हो भने ऊ अध्यक्ष बिना पनि त्यसलाई आदर गरेको हुनुपर्छ। यही फेल खान्छ संसारको नियम, यही फेल खान्छ। हेर्नुहोस् है, संसारले उसको ओहदालाई देखेर नमस्कार गर्छ। अझै बोलीमा अझ कति धेरै विकास गरेको छ, ओहो मेरो भाइ मेरो राजा भन्छ। आजभोलि सुन्नुहुन्छ, सर मेरो राजा मेरो भाइ ओहो भन्छ। वास्तवमा त्यो चाहिँ चेप्रो पारेको मात्रै हो। हाम्रो आदर निष्कलङ्क हुनुपर्छ। उसले हरेक व्यक्तिलाई आदर गर्नुपर्छ। येशूले स्वर्गबाट धर्मीलाई पनि घाम दिनुहुन्छ, पापीलाई पनि घाम दिनुहुन्छ। परमेश्वरले पापीलाई पनि प्रेम गर्नुहुन्छ, धर्मीलाई पनि प्रेम गर्नुहुन्छ। उहाँले पापीलाई छुट्टै व्यवहार, धर्मीलाई छुट्टै व्यवहार गरिरहनु भएको छैन। उहाँले सम्पूर्ण सृष्टिलाई प्रेम गर्नुहुन्छ। अनि हामीले पनि चिनेका मान्छेलाई मात्र नभएर मैले आदर गर्नुपर्ने व्यक्तिलाई मैले आदर गर्नुपर्छ। अझै बाइबलले भन्छ आफैलाई भन्दा बढी आदर अरूलाई गर अरे। तपाईँलाई थाहा छ, मलाई गुरुङ मगरहरूको एक दुईवटा कुरा मनपर्छ। तपाईँले मैले यो कुरा सिक्नुपर्छ। मैले पहिला म जहाँ जन्मेँ मैले त्यहाँ त त्यस्तो भेटिनँ। यहाँ गुरुङ मगरको बाहुल्यता बढी भएको कारणले गर्दा गुरुङ मगरको सबभन्दा राम्रो मनपर्ने बानी चाहिँ मलाई यही हो। यदि तपाईँ घरको छेउमा बस्नु भएको छ भने गुरुङ मगर त्यहीँबाट गुज्रेर जाँदैछ भने गुरुङ मगरले के भन्छ थाहा छ? अरू केही भन्दैन। उसले अब नातो जोडेर बाजे बजै दाई भाइ मात्रै भन्छ अनि जान्छ। मैले पहिला पहिला सुन्दा के लाग्थ्यो भने बाजे भनेपछि त अब केही बोल्छ होला, केही भन्ने होला भनेर कान यसो गर्यो, बाजे भनेपछि बोल्दै बोल्दैन, बजै भनेपछि बोल्दै बोल्दैन, आमा भनेपछि बोल्दै बोल्दैन, दाई भनेपछि बोल्दै बोल्दैन। तर वास्तवमा उसले चाहिँ के गरेको हो? त्यो आदर गरेको हो। वास्तवमा त्यो बाटोबाट जाँदा उसले देखेर नजर मिलाइसकेपछि उसले उसलाई नमस्कार भनेको हो, उसले उसलाई आदर गर्यो। गुरुङहरूको सबभन्दा कुकुरमारोको राम्रो मलाई लाग्ने यही हो। म विचार गरिरहेको हुन्छु, बाहुन छेत्रीमा त्यो छैन। फेरि बाहुन छेत्रीलाई होच्याएको भने म आफै पनि बाहुन छेत्री पर्छु, जातको कुरा नगरौँ। अरूले त्यो गरेको मैले देख्दिनँ। बाइबलमा प्रभु येशू ख्रीष्टले एकजना चोरसँगै हिँडेको छ भन्ने कुरा प्रभुलाई थाहा थियो नि, पैसा चोर्ने मान्छेसँगै हिँडेको छ भन्ने थाहा थियो नि, तर पनि प्रभुले आफ्नो 12 चेलामध्ये एउटा चेलालाई फरक व्यवहार गर्नु भएन। हामी क्रिस्चियनहरूको क्वालिटी के हो भने हामीले अन्य जातिलाई पनि आदर गर्नुपर्छ, विश्वासीलाई त गर्न पर्छै पर्छ। हामी एक समान अरूलाई पनि प्रेम गर्नुपर्छ। भएर भ्याएसम्म हामीले अरूलाई आदर, नमस्कार, सम्बोधन, प्रेम हामीले गरिरहनुपर्छ। यो चाहिँ हाम्रो बानी हुनुपर्छ। हामीले अरूबाट जे चाहना गरिरहेका हुन्छौँ त्यो चाहना हामीले आफैले पहिला प्रकट गर्नुपर्छ। लुका 6:31 नि यही कुरा लेखिया छ, नपढाइ पढिसक्यो हामीले, 6:31 पनि यो कुरा छ कि पहिला मैले आदर। अनि मण्डलीमा कतिजना व्यक्तिहरूको हात मिलामेल पनि हुँदैन। मण्डलीमा कतिजना व्यक्तिले एकअर्कालाई हात पनि मिलाउनुहुन्न, एकअर्कालाई अभिवादन पनि गर्नुहुन्न, एकअर्कालाई आदर पनि गर्नुहुन्न। अनि यो चाहिँ नमिठो कुरा हो, यो नमिठो कुरा हो। एउटा व्यक्तिसँग मिल्न नसक्ने परमेश्वरसँग मिल्न सक्दैन। एउटा व्यक्तिसँग मेलमिलापमा आउन नसक्ने मान्छे स्वर्गको राज्यमा मिलापमा आउँछ भनेर कसरी पत्याउनु मैले? उसको विरुद्धमा जेसुकै होस्, हामीले उसलाई निस्वार्थ उसलाई प्रेम देखाउन पर्छ। शत्रुहरूको निम्ति पनि प्रार्थना गर्न भन्छ। मैले शत्रुहरूको निम्ति कतिपटक प्रार्थना गरेको छु, गरिरहेको छु, गरिरहनेछु। हृदयबाट सत्य कुरा बोल्दैछु। हाम्रो हृदय ऐना जस्तो, पानी जस्तो छर्लङ्ग हुन जरुरी छ। बाइबलमा रोमीको पुस्तकमा सकेसम्म एक अर्कामा मिलेर बस्छ भन्छ बाइबलले। सकेसम्म भन्छ है, सकेसम्म एक अर्काको बिचमा मिलेर बस्छ भन्छ। यही रोमीको 12 अध्यायको 16 पद पढ्नुहोस् त एकजनाले। यही बस
अहङ्कारी नहोऊ, तर नम्रहरूसँग सङ्गत गर, अरूझै अहङ्कारी नहोऊ।
नहो। ल हेर्नुहोस्, एक अर्कासँग मिलेर बस, एक अर्कासँग मिलेर बस, एकले अर्कालाई आदर गर। तिमीले जब आदर गर्दै जान्छौ भने नि तिम्रो जीवनमा आदर फर्किँदै आउँछ। आजदेखि लिएर 3 महिनासम्म तपाईँले यो प्र्याक्टिस गरेर हेर्नुहोस्। तपाईँले मण्डलीदेखि लिएर घरदेखि लिएर बजार क्षेत्र, तपाईँको व्यवसायको क्षेत्रसम्म तपाईँले अभिवादन रोप्दै जानुहोस्, आदर रोप्दै जानुहोस्, प्राप्त गर्ने आशा नगर्नुहोस्, पर आदर गर्दै जानुहोस्, गर्दै जानुहोस्। जसलाई भेट्नुहुन्छ आदर गर्नुहोस्, प्रेम देखाउनुहोस्, आदर गर्नुहोस्, प्रेम देखाउनुहोस्। बस ऊबाट आदर र प्रेमको अपेक्षा नगर्नुहोस्, आदर गरिरहनुहोस्, अभिवादन गर्दै जानुहोस्, प्रेम देखाउँदै जानुहोस्। त जहाँ भेट्नुहुन्छ 3 महिनासम्म तपाईँले रोप्दै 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 जानुहोस्, तपाईँलाई आदर गर्ने मान्छेको कमी हुँदैन। हामी त कस्तो मान्छे भने रोप्दै नरोपेको कुरा कटनी गर्न खोज्दैछौँ। रोपेको न कटनी गर्ने हो, छरेको न उम्रने हो। अनि तपाईँले आदरै रोप्नु भएको छैन, तपाईँले अरूलाई सम्मान र प्रेमै दिनुभएको छैन भने तपाईँ कसरी आदर र प्रेम पाउने योग्यको बन्न सक्नुहुन्छ? बाइबलले भन्छ तिमी पहिला, तिमी पहिला। त्यसकारण येशू हाम्रो नमुना हुनुहुन्छ। चोरलाई पनि उहाँले चाहिँ प्रेम र आदर दिइरहनु भएको थियो। यसको मतलब हुन्छ तपाईँलाई तपाईँको कुभलो चाहने, तपाईँको कुबलो चाहेर तपाईँलाई बर्बादीमा जाओस् भन्ने इच्छा गर्ने व्यक्तिलाई पनि आदर गर भन्छ बाइबलले। तिमीलाई सताउने, तिम्रो विरुद्धमा जाइ लाग्ने व्यक्तिलाई पनि तिमीले आदर गर भन्छ। अझै राजा दाउदको भनाइ त के छ भने, जब तिमीले आफ्नो शत्रुलाई जब तिमीले आदर गर्छौ, तिमीले भुङ्ग्रो, तिम्रो शिरमा भुङ्ग्रो खसाले के अरे भुङ्ग्रो राखिरहेका हुन्छौ भन्छ। त्यसकारण मेरा प्रियहरू, क्रिस्चियन जीवन तपाईँ र ममा यो गुण हाम्रो जीवनमा हुनुपर्छ। क्रिस्चियन जीवन चाहिँ बोली र व्यवहारले चिनिने जीवन हो, मिठो गीतले चिनिने जीवन होइन। हाम्रो जीवन चाहिँ हाम्रो चरित्र, हाम्रो बोली वचनले देखिने जीवन हो। एउटा साँचो क्रिस्चियनको व्यवहार जहिले पनि मिठो हुन्छ, प्रेमिलो हुन्छ, अनि उसले जसलाई पनि आदर गर्छ। जसलाई भेट्नुहुन्छ आफूले चिनेकोलाई सबैभन्दा पहिला तपाईँले अभिवादन गर्नुहोस्। उसले मलाई पहिला गरोस् भन्ने अपेक्षा नगर्नुहोस्, उसले मलाई प्रेम दिनुपर्छ भन्ने आशा नगर्नुहोस्, उसले मलाई आदर गर्नुपर्छ भन्ने आशा नगर्नुहोस्, बस तपाईँले दिनुहोस्। You are first, तपाईँ पहिलो हुनुहोस्। म पहिलो हुनुपर्छ, म पहिलो हुनुपर्छ, म पहिलो हुनुपर्छ। त्यस कारणले मण्डलीमा एकअर्कालाई आदर गर्ने बानी बसाल्नुहोस्। मण्डलीमा एकले अर्कालाई आदर गर्दा रूप रङ नहेर्नु हुन अनुरोध गर्दछु, उसको पारिवारिक अवस्था नहेर्नु अनुरोध गर्दछु, उसका हिजोको दिनका कुराहरू जोडेर नगर्नुहोस् भन्न चाहन्छु। तपाईँले यो चाहिँ परमेश्वरको सृष्टि हो, यसमा परमेश्वरको स्वभाव छ, यो चाहिँ प्रभु येशूलाई चिनेको व्यक्ति हो, त्यतिको आधारमा तपाईँले उसलाई आदर गर्नुहोस्, अभिवादन गर्नुहोस्। यो चाहिँ बाइबलले दिएको अभिवादन, बाइबलले दिएको आदर हो। त्यसकारण के रोगी, के निरोगी, के धनी, के गरिब, के जस्तोसुकै, के जातमा भएको, त्यस जस्तोसुकै व्यक्तिलाई पनि तपाईँले आदर गर्नुहोस्। हाम्रो समाज र परम्परा छ, दलितहरूलाई, मतवालाहरूलाई, यो व्यक्तिहरूलाई चाहिँ तल्लो जेबे व्यक्तिहरूलाई नमस्कार गर्नु हुँदैन, आदर गर्नु हुँदैन, अभिवादन गर्नु हुँदैन भन्ने हाम्रो समाजले सिकायो, हाम्रो संस्कारले सिकायो। यो संस्कार आस्ते आस्ते हटेर जानुपर्छ। मैले अघि भनिसकेँ, जात हेरेर अभिवादन होइन, यो परमेश्वरको सृष्टि भनेर चाहिँ हामीले अभिवादन गर्नुपर्छ। मण्डलीमा पनि त्यही नियम लागू हुन्छ मेरा प्रियहरू। एकले अर्कालाई आदर गर्नुहोस्, आफैलाई भन्दा बढी अरूलाई आदर गर्नुहोस्। समाजले तुच्छ ठानेको मान्छेलाई पनि आदर गर्नुहोस्, उसलाई सोध्नुहोस्, उसको हालखबर सोध्नुहोस्, उसलाई जिउने साहस बढ्दछ। उसलाई तपाईँले आदर गर्दा उसलाई अझै जिउने, अझै उसलाई भित्रबाट चाहिँ जिउने आँट मिल्दछ। यदि कोही व्यक्तिले आदरै पाएन, मानै पाएन, एउटा कुनै व्यक्तिले चाहिँ इज्जतै पाएन भने त्यो मान्छेले सुसाइड गर्ने सम्भावना हुन्छ। कसैबाट पनि माया नपाएको मान्छे, कसैबाट पनि आदर नपाएको मान्छे, हेलित मान्छे, त्यस्तो व्यक्तिले छिटै सुसाइड गर्छ। हामीले त्यस्तो व्यक्तिहरूलाई पनि आदर गर्न जरुरी छ। समाजले त्यस्तो व्यक्तिलाई छिछि दूर दूर गर्छ, तर हामीले त्यस्तो व्यक्तिलाई पनि परमेश्वरको सृष्टि सम्झेर आदर गर्नुपर्छ। बाइबलमा एउटा उदाहरण छ, एउटा सामरी जातिको तुच्छ। हामी एउटा भजन गाउँछौँ, 394 सम्भवतः यो भजन छ क्या हो त्यहाँनिर। त्यसलाई बाटोमा कसैले गुन्डाले पिटे, तर त्यो बाटो लेबी भएर जान्छ, त्यो बाटो पुजारी भएर जान्छ, तर उसले छुँदैन, हेर्दैन। म छोएँ भने म दोषी हुन्छु भन्छ। तर त्यो बाटो एउटा सामरी जान्छ, एउटा जातिको तुच्छ जान्छ, तर उसले त्यसलाई टिठ्याउँछ, दया देखाउँछ, प्रेम देखाउँछ, उसलाई पौवामा लैजान्छ, उपचार गर्छ, रुपियाँ पैसा दिन्छ र फर्केर आउँदा अझै लागेको खर्च पनि तिरिदिने इच्छा गर्छ। अनि आज तपाईँ र म पनि त्यस्तो प्रकारको स्वभावमा विकास भएको व्यक्ति हामी बन्नुपर्छ। एकले अर्कालाई आदर गर्नुपर्छ, एकले अर्कालाई आदर। तपाईँले गरेको अभिवादन त्यत्तिकै फर्केर आउँदैन, जाँदैन। तर मेरो स्वभाव कस्तो छ भने देखेर भ्याएर भए जति व्यक्तिलाई मैले चाहिँ के गर्छु, अभिवादन। त्यो उसको इज्जतै नहोस्, केही छैन, समाजले उसलाई राम्रो ओहदामै नराखोस्, म त्यस्तो व्यक्तिलाई पनि सोध्छु, त्यस्तो व्यक्तिलाई पनि नमस्कार गर्छु, त्यस्तो व्यक्तिलाई पनि मैले सोधपुछ गरेर उसको हालखबर सोध्छु। पाएर भएसम्म तपाईँले आफ्ना नजिकका भएकाहरूलाई आदर छर्नुहोस्, प्रेम छर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले कटनी गर्न पाउनुहुन्छ। हामी यस्तो व्यक्ति नबनाऊ, अरूले मात्रै मलाई आदर गर्नुपर्छ भन्ने मानसिकताबाट हामी बाहिर निस्कौँ। मैले उसलाई आदर गर्नुपर्छ भन्ने मानसिकता हामीले पैदा गरौँ। यदि यसो भयो भने हाम्रो मण्डली समृद्ध हुन्छ, हाम्रो समाज समृद्ध हुन्छ, एकले अर्कालाई हेर्ने शैलीमा परिवर्तन आउनेछ। त्यसकारण बाइबलले भन्छ आफूलाई भन्दा बढी अरूलाई आदर गर। अरू भनेको चाहिँ अदर पर्सन अथवा अर्को व्यक्ति हो, त्यसलाई चाहिँ हामीले आफैलाई जस्तो माया र प्रेम र अभिवादन गर्नुपर्छ। जब हामी आदर र सम्मान छर्छौँ तब त्यही उम्रिन्छ, त्यही बढ्छ, त्यही बढ्छ। हामीले कसैलाई पनि छिछि र दूर दूर गर्न जरुरी छैन। तपाईँको मण्डलीमा मैले कतिपटक सुन्छु, देख्छु, बुझ्छु, विश्वासी विश्वासीलाई त थाहा नहोला, तर म आफूलाई चाहिँ थाहा हुन्छ। अनि कतिजनाको बिचमा मनमुटावहरू भइरहेको हुन्छ, एउटाले अर्कोलाई आदर गर्न यति गाह्रो परेको हुन्छ। बाइबलले भन्छ, पहिलो यूहन्नाको पुस्तकले के भन्छ भने, तिम्रो भाइलाई तिमीले प्रेम गरेनौ भने, आदर गरेनौ भने नदेखेका परमेश्वरलाई तिमीले कसरी आदर गर्छौ? तिम्रो देखिने भाइलाई तिमीले, तिम्रो देखिने बहिनीलाई, तिम्रो देखिने दिदीलाई, तिम्रो देखिने बाबुआमालाई तिमीले आदर गरेनौ भने नदेखेका परमेश्वरलाई तिमीले कसरी आदर गर्छौ? तिम्रो देखिने भाइलाई तिमीले प्रेम देखाउन सक्छौ भने तिमीले प्रेम परमेश्वरलाई पनि प्रेम गर्न सक्छौ। जतिसुकै पापमा लुटपुटु भएको व्यक्ति भए पनि म त्यसलाई चान्स दिन चाहन्छु, म त्यसलाई मौका दिन चाहन्छु, म त्यसलाई छिरछिर र दूर दूर कहिल्यै गर्दिनँ। भएर भ्याएसम्म त्यसलाई बनाउने, त्यसलाई क्षमा दिने, त्यसलाई बाटो निकास खोलिदिने मेरो बानी छ। येशू प्रभुले पनि मृत्युको अन्त्यसम्म पनि त्यो व्यक्तिलाई बदलाव आओस् भनेर मौका दिनुहुन्छ। मण्डलीमा कोही बिग्रेका होलान्, कोही कुबाटोमा होलान्, कोही कुलाइनमा होलान्, कोही नेगेटिभ सेन्समा होलान्, मलाई जानकारी हुन्छ, मलाई थाहा हुन्छ। म थाहा भएर पनि त्यो व्यक्तिलाई प्रेम देखाउँछु, म थाहा भएर पनि त्यो व्यक्तिलाई आदर देखाउँछु। म चाहन्छु त्यो व्यक्ति बनोस्, बदलोस्, प्रभुमा समर्पित होस्। जसरी उडान्त पुत्रलाई बाउले हर दिन आफ्नो गेटबाट आफ्नो छोरालाई हेर्दथ्यो, ताकि मेरो छोरो फर्कन्छ कि, बन्छ कि, आउँछ कि भन्ने चाहना राखेर हेरिरहन्थे। आज मण्डलीमा म मण्डलीको अभिभावक भएको नाताले एउटा व्यक्तिले गल्ती गर्यो भनेर म त्यसलाई छिरछिर दूर दूर गर्दिनँ, त्यसलाई म अनादर गर्दिनँ। मण्डलीमा राम्रै काम गर्छन् भन्ने मान्छे मात्रै पनि छैनन्, गल्ती गर्ने मान्छेको पनि लाइन छ, पाप गर्ने व्यक्तिको पनि लाइन छ, पापमा डुब्की मार्नेहरूको पनि लाइन छ, गलत गर्नेहरूको पनि लाइन छ। तर ती गलत गर्ने र गलत पापमा इन्भल्भ भइरहने मान्छेलाई जानकारी हुँदा हुँदै पनि त्यसप्रति वितृष्णा मेरो जागेर आउँदैन, त्यसलाई मैले आदर गर्ने कुरामा कहिले पनि कमी कमजोरी राख्दिनँ। तपाईँको बहिनी र तपाईँको भाइले गलत काममा मुछिएको, गलत काममा इन्भल्भ भएको तपाईँले थाहा पाउनुभयो भने तपाईँको मनमा वितृष्णा जागेर आउनु स्वाभाविकै हो। तपाईँको मनमा कुइच्छा जागेर यो त यस्तो हरामी रहेछ, यो त यति नराम्रो व्यक्ति रहेछ भनेर जब तपाईँलाई अप्ठ्यारो फिलिङ हुँदाखेरि तपाईँले त्यसलाई आदर गर्न गाह्रो पर्छ। तर तपाईँले त्यस्तो अवस्थामा पनि तपाईँले उसलाई एउटा भाइ सम्झेर, बहिनी सम्झेर, दिदी सम्झेर, आमा सम्झेर तपाईँले उसलाई ख्रिस्टको प्रेमले प्रेम गर्नुपर्छ, ख्रिस्टको आदरले आदर गर्नुपर्छ। आमेन। हामी त्यो स्वभावको मान्छे बन्नुपर्छ। बरु तपाईँले बरु फलानाको व्यक्तिका कुरा थाहा नपाउनु होला, फलाना व्यक्तिको गल्ती थाहा नपाउनु होला, तर मलाई कतिवटा सूचना आइरहेको हुन्छ। कतिजना व्यक्तिले फलाना त यस्तो भएर हिँडेको छ नि, फलाना त यस्तो गरेर हिँडेको छ नि, फलाना व्यक्तिलाई त मैले उहाँ भेट्टाएँ नि, फलाना व्यक्तिलाई त यस्तो गर्दै गर्दा देखेँ नि भन्ने कतिवटा फोन, कतिवटा जानकारी मलाई आएको हुन्छ। भाइहरूको विरुद्धमा, बहिनीहरूको विरुद्धमा, आमाहरूको विरुद्धमा कतिवटा पोइन्टहरू मेरो कानमा आएको हुन्छ, मलाई बताइएको हुन्छ, सुनाइएको हुन्छ। अनि त्यो सुनाइँदा बताउने व्यक्तिले चाहिँ यस्तो गर्यो, कति नराम्रो मान्छे रहेछ भनिरहँदा अनि मैले जहिले पनि त्यो व्यक्तिप्रति भित्र हृदयबाट के भाव आउँछ भने वचनहरूबाट उसलाई सुधार्न सके त, उसलाई फेरि पहिलेकै अवस्थामा ल्याउन पाए त, फेरि उसलाई चाहिँ बनाउन पाए त, उसलाई मौका दिन पाए त, उसलाई सुध्रिने वातावरण बनाउन पाए त फेरि राम्रो व्यक्ति बन्थ्यो भने मलाई हृदयमा त्यो आउँछ। अनि म सधैँभरि उसलाई प्रेम देखाइरहन सक्छु, म सधैँभरि उसलाई आदर गरिरहन सक्छु। गल्ती हरेकको जीवनबाट हुन्छ। गल्ती नगर्ने एउटै व्यक्ति छ, त्यो येशू प्रभु। गल्ती नगर्ने व्यक्ति एउटै हुनुहुन्छ। पुजारीले पनि गल्ती गर्न सक्छ, विश्वासीले पनि गल्ती गर्न सक्छ, तर गल्ती गर्यो भनेर उसप्रति वितृष्णा जागेर उसलाई अनादर गर्न बाइबलले भन्दैन। हामीले परमेश्वरको स्वभावमा आएको व्यक्तिलाई हामी आदर गर्न सक्यौँ भने नदेखेका परमेश्वरलाई पनि हामी आदर गर्न सक्छौँ। हामी अभिवादन तौलेर नगरौँ, जय मसीह आदर चाहिँ तौलेर नगरौँ, रूप हेरेर नगरौँ। हाम्रो अभिवादन भित्र हृदयबाट परमेश्वरको सृष्टि सम्झेर आउनुपर्छ। हामी परिवर्तन भएनौँ भने हाम्रो समाज परिवर्तन हुँदैन, हाम्रो परिवार परिवर्तन भएन तपाईँको छिमेक परिवर्तन हुँदैन। तपाईँको परिवारमा तपाईँ उदाहरणीय बन्नुभयो भने मात्र तपाईँले अरूलाई उदाहरण छोड्न सक्नुहुन्छ। हामीलाई राम्रो गर्नेलाई त हामी राम्रो आदर गर्न सक्छौँ, तर हामीलाई नराम्रो गर्ने व्यक्तिलाई हामी आदर गर्न सक्छौँ के? हामी हाम्रो विरुद्धमा जानेहरूलाई पनि हामी आदर र प्रेम गर्न सक्ने योग्यको हामी बन्न सक्नुपर्छ। त्यो हो क्रिस्चियन, त्यो हो साँचो क्रिस्चियन। त्यसकारण हामीले अरूलाई आदर दिनुपर्छ, अरूलाई प्रेम दिनुपर्छ, अरूलाई सम्मान दिनुपर्छ। मैले एउटा घटना पढेको थिएँ, मेरो मानसपटलमा झलझली आउँछ। एउटा ठुलो फ्याक्ट्री रहेछ। त्यो फ्याक्ट्रीमा हजारौँको सङ्ख्यामा काम गर्ने व्यक्तिहरू रहेछन्। अनि त्यो फ्याक्ट्रीमा एउटा पाले थियो जो 20 वर्षदेखि त्यो फ्याक्ट्रीमा काम गर्थ्यो। लामो समयसम्मको अनुभव उसँग थियो। अनि उसले हजारौँ मान्छेलाई देखेको थियो, कति काम गर्ने मान्छे आए गए, कति कर्मचारी फेरिए आए गए, तर ऊ फेरिएको थिएन, ऊ चाहिँ पाले थियो। अनि ऊ लामो समयसम्म उसलाई फ्याक्ट्रीमा काम गर्ने अनुमति अथवा उसलाई त्यो मौका त्यो किसिमको उसले पाएको थियो। अनि एक दिन अचानक त्यो फ्याक्ट्रीभित्र अब चौकीदारको काम हुन्छ सबै कुरा ठ्याक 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 सबै कुरा हेर्नु, ढोका बन्द गरेका छन् कि छैनन्, बत्ती निभाएका छन् कि छैनन्, विभिन्न प्रकारको जाँच पडताल गर्ने जिम्मेवारी पालेको हुन्छ। अनि त्यो पाले सबैजना कर्मचारी गइसकेपछि सदैव जस्तो ऊ चाहिँ एउटा के भन्छ फ्याक्ट्रीको भित्रपट्टि एउटा बरफ बनाउने एउटा मेसिन थियो, भित्रपट्टि आइस थियो। अनि त्यो ढोका चाहिँ खाली रहेछ, किन ढोका लाउन बिर्से भनेर अनि त्यो चाहिँ भित्र गएर बत्तीहरू निभाएको छ कि छैन भनेर चाहिँ त्यो हेर्न जाँदा त्यो ढोका अटोमेटिक लक भइदिएछ। सुन्नुहोस् है, आइस भित्रपट्टिको आइस चाहिँ कोबाट ढोका अटोमेटिक लक भइदिएछ। त्यति बेला मोबाइलको जमाना पनि थिएन, ढोका लक भइदिएछ। अनि हजार कोसिस गर्यो त्यो ढोका खुलेन। भित्रपट्टि अति धेरै जाडो छ, चिसो छ। अब उसले परिकल्पना गर्यो, सबैजना मान्छे गइ पनि सके, अनि त्यो व्यक्ति निस्कन सकेन। अनि धेरै समयपछि त्यो व्यक्तिले त्यो ढोका खोल्न लामो समयपछि सँगै व्यक्ति लामो समयसम्म त्यहाँ चाहिँ काम गरेको कारणले गर्दा उसलाई धेरै कुराहरू थाहा थियो। अनि कसो कसो ढोका खोल्छ र चाहिँ ऊ चाहिँ उसको प्राण बाँच्छ। यो एउटा घटना भयो। अनि दिनहरू चल्दैछ, उसले चाहिँ त्यो अवस्था चाहिँ याद गर्यो, थाहा पायो। त्यसपछि दिनहरू चल्दै जाँदाखेरि एक दिन फेरि यसै गरी ऊ चाहिँ ढोकाभित्र सधैँ उसले हेर्थ्यो, जाँच पडताल गर्थ्यो। एक दिन के भइदिएछ त भन्दा त्यो कर्मचारी मध्येको एकजना व्यक्ति कसो कसो गर्दा फेरि पनि त्यो आइसभित्र छोडिएछ। अहिले पाले होइन, अर्को व्यक्ति, अर्को कर्मचारी त्यहाँ छोडिएछ। त्यो लामो समयपछि, धेरै समयपछि त्यस पछाडि सबै कर्मचारीहरू काम गर्ने व्यक्तिहरू गइसकेका थिए। अनि त्यो वाचम्यानले सदैव यसरी हेर्दै जाँदाखेरि सधैँभरि ऊ हेर्दै जाने, तर आज चाहिँ ऊ त्यो प्रकारले हेर्दै त गएन। अनि त्यो भित्र चिसोभित्र पस्ने व्यक्तिले चाहिँ भित्रबाट के भनेछ भने, उसले अब लास्ट परेको बेलामा गुहार्ने त परमेश्वरलाई नै हो। अनि उसले भनेछ, हे प्रभु, अब 1-1.5 घन्टाभित्र पनि यो ढोका खुलेन भने म आइस हुन्छु, म चिसो हुन्छु, म मर्छु, मेरो नसाहरू रगतहरू सबै जम्छ, म मर्छु, यति धेरै ठुलो आइस जस्तो हुन्छ। अनि उसले भनेछ, मैले जीवनमा गरेको एउटै मात्र राम्रो काम भए पनि मलाई बचाउनुहोस्। उसले अन्तमा त्यही भनेछ, एउटै मात्र राम्रो काम मैले जीवनमा गरेको भए मात्रै पनि मलाई बचाउनुहोस् प्रभु भनेर उसले प्रार्थना गरेछ। आइस भित्रबाट 1 घन्टामा आधी घन्टा पौने घन्टा हुन लागिसक्यो, उसको शरीर अब बरफ हुन लागिसकेको छ। त्यतिकैमा त्यो ढोका पालेले खोल्छ, लागेको ढोका पालेले बाहिरबाट ढोका लागेको छ भनेर फर्केर गएन, किनकि अस्ति अघि नै त पहिला त ढोका खुल्ला थियो र भित्र बस्दा आफै लागेको थियो, ढोका लगाउन जाँदाखेरि के भएछ, तर त्यो दिन सबै ढोका लागिसकेको थियो, त्यसकारण त्यो त्यहाँबाट फर्किनु पर्ने, तर त्यो मान्छे त्यहाँ फर्किएन। ऊ चाहिँ ढोका खोल्न सुरु गर्यो है, ढोका खोल्न सुरु गर्यो। ढोका खोल्न सुरु गरिसकेपछि बडो मुस्किलले उसले ढोका खोल्दा भित्रपट्टि एकजना व्यक्ति चिसो भएर ठङठङ्ती परिसकेको छ, करिब करिब 25% मात्रै प्राण उसको बाँकी छ। अनि हत्तनपत्त उसलाई बोकेर उसले तातो भएको ठाउँमा कुलर लगाएर तातो बाफ फाल्ने ठाउँमा लिएर गएर अनि उसलाई चाहिँ नर्मल अवस्थामा ल्याउँछ। अनि नर्मल अवस्थामा ल्याइसकेपछि त्यो व्यक्तिले त्यो पालेलाई भन्छ, तपाईँ कसरी यहाँ आइपुग्नु भयो मेरो कोठामा? मेरो त मृत्यु निश्चित थियो, तपाईँ कसरी यहाँनिर आइपुग्नु भयो भनेर उसले प्रश्न गर्छ। प्रश्न गर्दाखेरि उसको उत्तर चाहिँ बडो गजबको छ, सुन्नुहोस् है। उसको उत्तर छ, मैले काम गरेको 20 वर्ष भयो, हजारौँ कर्मचारी मैले देखेको छु, मलाई कसैले भाउ दिँदैन, मलाई कसैले राम्रो मान्छे मान्दैन, मैले सबैलाई सलाम ठोक्नुपर्छ, म पाले भनेर मलाई कसैले पनि वास्ता गर्दैन, मलाई मान्छे मान्दैन, गेट पाले भनेर मलाई चाहिँ मान्छेले बेवास्ता गर्ने गर्छन्, मलाई कसैले भ्यालु दिँदैन। भलै म 20 वर्षको पुरानो मान्छे हो, कतिजना कर्मचारी आए गए, मलाई कसैले भ्यालु दिँदैन, मलाई कसैले वास्ता गर्दैन, मलाई कसैले इज्जत गर्दैन। तर यो फ्याक्ट्रीमा तपाईँ मात्र एउटा यस्तो मान्छे हुनुहुन्छ जसले बिहान आउँदाखेरि तपाईँले मलाई अभिवादन गर्नुहुन्छ र फर्किन जाने बेलामा जहिले पनि तपाईँले मलाई गएँ है काका नमस्कार, राम्रोसँग बस्नुहोस् है भनेर भन्नुहुन्छ। अनि त्यो शब्दले चाहिँ मलाई चाहिँ जिउने आँट आउँछ। यो फ्याक्ट्रीमा सबैभन्दा ठुलो दिल भएको मान्छे तपाईँ हो, मैले देखेको। तपाईँ मात्र एउटा यस्तो मान्छे हो जसले बिहान आउँदाखेरि काका नमस्कार, पाले होइन काका नमस्कार भनेर भन्छ। बिहान मेरो कानले तपाईँबाट नमस्कार पाउँदा कति हृदयभरि मलाई 8 घन्टा 12 घन्टा ड्युटी गर्दा मलाई एकदम आनन्द आउँछ। अनि फर्केर जाने बेलामा पनि फेरि काका गएँ है, ल राम्रोसँग बस्नुहोस् है भनेर तपाईँले मात्रै मलाई काका सम्बोधन गरेर तपाईँ जानुहुन्छ। अनि आज बिहान तपाईँले मलाई नमस्कार गरेको, अभिवादन गरेको चाहिँ मलाई याद भयो, तर तपाईँ फर्केर गएँ है काका भनेर भनेको चाहिँ मलाई आएन। यसकारण तपाईँ कहाँ हुनुहुन्छ? आज तपाईँले बिहान त अभिवादन गरेको त मलाई याद छ, तर बेलुका फर्केर गएँ है काका भनेर टाटा बाई बाई गरेको मैले आज पाइनँ। त्यस कारणले गर्दा मैले किन आज त्यो मान्छे कहाँ हुनुहुन्छ भनेर म खोज्दै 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 तपाईँलाई खोज्दै म चाहिँ यहाँभित्र आइपुग्दा तपाईँ आइसमा हुनुहुँदो रहेछ। यस कारणले मैले तपाईँलाई खोज्दै आउँदा आज तपाईँलाई मैले यो अवस्थामा भेट्टाएँ, जसका कारण आज तपाईँ बाँच्नुभयो। अब तपाईँ मूल्याङ्कन गर्नुहोस् त, त्यो व्यक्तिको प्राण के कारणले बाँच्यो? ल मलाई बताउनुहोस्, त्यो व्यक्तिको प्राण के कुराले बाँच्यो? फ्याक्ट्रीमा दसौँ हजारको मान्छेको कमी छैन, सलाम खानेको कमी छैन, बोसको कमी छैन, तर एउटाले एउटालाई अर्कोलाई आदर गर्ने व्यक्तिको कमी छ। आज त्यो फ्याक्ट्रीभित्र नि त्यो पालेले नि यो फ्याक्ट्रीभित्र सबै गधा बस्छन्, एउटा मान्छे मात्रै मान्छे बस्छ। यो फ्याक्ट्रीभित्र लाखौँ कमाउने थुप्रै ठुला ठुला शानदार गाडीमा आलिसानमा हिँड्ने व्यक्ति होलान्, तर मान्छेको मूल्य र मर्म बुझ्ने एकजना मान्छे मात्रै छ। अनि उसलाई केले बचायो थाहा छ? बिहानको अभिवादनले, बेलुकाको टाटा र बाई बाईले, काका नमस्कार, गएँ है म, राम्रोसँग बस्नुहोस् है, यति दुईटा शब्दले उसको प्राण बाँच्यो। यति एउटा अभिवादनले उसको प्राण बाँच्यो। किनकि त्यो पालेले बिहानको अभिवादन त खाएको थियो, बेलुकाको टाटा खाएको थिएन। टाटामा खाँदाखेरि उसको ध्यान कहाँ गयो भन्दा हजारौँ फ्याक्ट्रीमा आएका व्यक्तिमा उसको ध्यान थिएन। उसको ध्यान कहाँ थियो? जसले उसलाई आदर गर्दछ त्यो व्यक्तिलाई उसले खोजिरहन्थ्यो। बिहान अभिवादन गर्यो, तर त्यो मान्छे आज त मलाई यति टाइम भइसक्यो, अहिलेसम्म मलाई टाटा, मलाई गएँ है काका भनेर अहिलेसम्म फर्काएको मलाई याद छैन, कहाँ गयो मान्छे, के अप्ठ्यारोमा पर्यो, के गाह्रोमा पर्यो भनेर उसले खोज्दै गयो। के का कारणले खोज्यो? अभिवादनका कारणले खोज्यो। के कारणले प्राण बाँच्यो? अभिवादनले गर्दा बाँच्यो, आदरले बाँच्यो। त्यस कारण तपाईँ र मेरो एउटा सानो शब्दले, तपाईँ र मेरो एउटा सानो आदरले आज कसैको दिललाई भित्र हृदयलाई छुन्छ, उसको जीवनमा परिवर्तन ल्याउँछ भने तपाईँले मैले जात हेरेर होइन, ओहदा हेरेर होइन, पाले सम्झेर होइन, तपाईँले त्यसलाई आफ्नो काका सम्झेर, बाउ सम्झेर, दिदी सम्झेर, बहिनी सम्झेर, परमेश्वरको सृष्टि सम्झेर तपाईँले उसलाई आदर गर्नुपर्छ। आमेन। आदर गर्नुपर्छ। तपाईँ जति धनी हुनुहोस्, तपाईँ जति बुद्धिमान हुनुहोस्, तपाईँ जति ज्ञानले भरिनुहोस्, जबसम्म एउटा व्यक्तिको अगाडि एउटा व्यक्ति मिल्दैन, एउटा व्यक्तिले एउटा व्यक्तिलाई आदर गर्दैन, त्यसको ज्ञान काम छैन, त्यसको बुद्धि काम छैन, त्यसको ओहदा काम छैन। परमेश्वरको सृष्टिलाई आदर गर्न नसक्नेले परमेश्वर सृष्टिकर्तालाई आदर गर्न सक्दैन। आज मान्छे ज्ञानले बुद्धिले यति धेरै माथि ओहदा गएको छ, यति धेरै मान्छे ओहदामा गएको छ। भारतमा एजीबी अब्दुल कलाम भन्ने हुनुहुन्छ, उहाँले कहिले पनि फ्याक्ट्रीमा काम गर्नेहरूसँग सँगै काम गर्नुभयो, फ्याक्ट्रीमा काम गर्नेहरूसँग सँगै खाना खानुभयो, उहाँले कहिल्यै पनि अरू व्यक्तिलाई सानो मान्नु भएन। त्यसकारण उहाँको शब्द उहाँको चाहिँ मेरो मुखमा छ। उहाँ राष्ट्रपति पनि बन्नुभयो भारतको। कतिजना राष्ट्रपतिको नाम मलाई याद छ, तर मलाई अब्दुल कलामको नाम कण्ठ छ। किन थाहा छ? उनी कहिल्यै पनि ठुलो आविष्कार गर्ने, भारतको ठुलो वैज्ञानिक जस्तो व्यक्ति, त्यस्तो व्यक्ति जहिले पनि अरूलाई आदर गर्न उनी कहिल्यै पनि कमी भएन। खासमा ज्ञानले त के गर्नुपर्ने हो? ज्ञान र बुद्धिले त झन् बढी ऊ झुक्नुपर्ने, अरूलाई आदर गर्नुपर्ने हो नि त। यो समाजमा त जति धेरै ठुलो मान्छे भयो उति त्यसलाई चाहिँ के गर्नुपर्छ? आदर दिनुपर्छ। उसले अरूलाई आदर दिँदैन। त्यस कारणले म भन्न चाहन्छु, त्यस फ्याक्ट्रीमा काम गर्ने त्यस वृद्ध पालेले एउटा व्यक्तिले गरेको अभिवादन, एउटा व्यक्तिले गरेको नमस्कार, एउटा व्यक्तिले गरेको आदरलाई उसले सुरक्षित राखेको रहेछ, जसका कारण उसको प्राण बच्यो। तपाईँ मण्डलीमा लिडर हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, म स्वयं पास्टर छु। मैले सबैभन्दा मेरो विश्वासीलाई, मेरो छिमेकीलाई मैले आफूलाई भन्दा बढी आदर गर्नुपर्छ। त्यही भएर म यहाँबाट तपाईँलाई अभिवादन गर्दै, हात मिलाउँदै मिलाउँदै यहाँ टुप्पाउँदै गर्दै यहाँसम्म आइपुग्छु। म पहिला आफै हात दिन्छु, किनकि तपाईँ परमेश्वरको सृष्टि हो। तपाईँलाई मैले आफैलाई भन्दा बढी आदर गर्नुपर्छ। मैले तपाईँलाई सम्मान दिन सकिनँ भने मेरो भ्यालु हुँदैन। अरू फर्स्ट होइन, you are first. तपाईँ पहिलो हुनुपर्छ। तपाईँले पहिला आदर दिनुपर्छ। तिनवटा शब्दले बनेको आदर यति सस्तो छैन।
तपाईँले यसलाई मजाले प्रयोग गर्नुहोस्, गाउँमा प्रयोग गर्नुहोस्, छिमेकमा प्रयोग गर्नुहोस्, घरमा प्रयोग गर्नुहोस्, यत्र तत्र बजारमा, बिजनेसमा, हरेक फिल्डमा तपाईँले अरूलाई आदर गर्नुहोस्, आदर छर्नुहोस्। त्यो व्यक्तिले तपाईँलाई आदर गर्छै गर्छ, आदर गर्छै गर्छ। आदर सबैलाई मनपर्ने कुरा हो। आदर पाउन सबैले चाहन्छन्, तर आदर गर्ने वातावरण हामी बनाउनु पर्छ। पहिला तिमीले आदर छर्नुपर्छ, पहिला तिमीले गर, अनि मात्रै सम्भव हुन सक्छ। पहिलो तिमोथी 5 अध्यायको 17 पदलाई हामी पढ्न जाँदैछौँ। पहिलो तिमोथी हामी पढ्न जाँदैछौँ। यहाँ यसरी लेखिएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। भनेको मतलब परमेश्वरको काम गर्ने व्यक्ति अझै डबल आदरको योग्य हुन्छ अरे बाइबलले भनेको कुरा। तर अन्य जातिहरूको निम्ति, अरू विश्वासीहरूको निम्ति एउटा आदर चाहिँ हाम्रो हुनैपर्छ। डबल आदर योग्य शिक्षकहरू छन्, परमेश्वरको वचन सिकाउने, प्रकाश सिकाउने कुराहरू, वचन तोड्नेसँग तपाईँको आदर डबल आदर गर्नुपर्छ भन्छ बाइबलले है। तर मैले तपाईँले मलाई डबल आदर गर्नुहोस् भनेर म कहिले पनि भन्दिनँ, म भन्नेवाला पनि छैन, मलाई भन्नु पनि मिल्ने ठाउँ छ तर म भन्दिनँ। तर पहिला म के चाहन्छु, मैले तपाईँलाई आदर गर्नुपर्छ। आमेन।
आमेन।
एकले अर्कालाई कोट्याएर भन्नुहोस् त, मैले तपाईँलाई आदर गर्छु भनेर भन्नुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्छ? एकले अर्कालाई कोट्याएर भन्नुहोस् त, म तपाईँलाई आदर गर्छु भन्न सक्नुहुन्छ?
मैले तपाईँलाई आदर गर्छु आजदेखि।
ल भन्नु त, एकले अर्कालाई भन्नु, बुढाबुढी नै भए पनि जब होइन मैले तपाईँलाई आदर गर्न सक्छु भनेर भन्नुहोस् त।
मैले तपाईँलाई आदर गर्छु आजदेखि। मेरो निद्रा पुरिसक्यो अब।
हालेलुया। यो गर्न जरुरी छ। हामीले एकले अर्कालाई आदर गर्न जरुरी छ। अब एउटा कुरा भनौँ न अझै, तपाईँले भन्दा बढी म आदर गर्छु भन्नुहोस् त। ल एकले अर्कालाई भन्नु, तपाईँले भन्दा बढी आदर म गर्छु भन्नुहोस्। मैले भने तपाईँले भन्दा बढी आदर मैले तपाईँलाई गर्छु भन्नुहोस्। तपाईँले भन्दा बढी आदर म गर्छु भन्नुहोस्।
गाह्रै गाह्रो हुँदो रहेछ यो त।
गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
मलाई सबै आदर गर्छु,
आदर गर्न गाह्रो हुन्छ, सजिलो काम होइन यो आदर गर्नु।
तर मन हल्का हल्कै हुन्छ
यो सजिलो काम होइन र गाह्रो पनि छैन। आफूलाई मन नपरेको मान्छेलाई आदर के अनुहार हेर्न मन लाग्दैन, बुझ्दै हुनुहुन्छ? आफूलाई मन नपरेको मान्छेलाई आदर गर्ने कुरा त छोडिदिनुहोस्, हेर्न पनि मन लाग्दैन। त्यस्तो खालको प्रवृत्ति हाम्रो मनमा छ भने तपाईँ हेर्नुपर्छ भन्नुपर्छ बाइबलले। तपाईँ हेर्नु पनि पर्छ, तपाईँले आदर गर्नु पनि पर्छ। एउटा भजन छ, मैले पहिला पहिला गाउने गर्थेँ, अहिले धेरै भन्न गएको। प्रेमले के जन्माउँछ अरे? प्रेमले प्रेम जन्माउँछ, घृणाले घृणा जन्माउँछ। प्रेमले प्रेम जन्माउँछ, घृणाले घृणा जन्माउँछ। जे चाहन्छौ अरूबाट तिमी, जे चाहन्छौ अरूबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी। सबैले गाउनु त। प्रेमले प्रेम जन्माउँछ, घृणाले घृणा जन्माउँछ। हे प्रेमले प्रेम जन्माउँछ। सबैले गाउनु। घृणाले घृणा जन्माउँछ, जे चाहन्छौ अरूबाट तिमी, जे चाहन्छौ अरूबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी। फेरि प्रेमले प्रेम होइन गएको, होइन होइन, घृणाले घृणा जन्माउँछ, प्रेमले प्रेम जन्माउँछ, घृणाले घृणा जन्माउँछ। जे चाहन्छौ अरूबाट तिमी, हो जे चाहन्छौ अरूबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी। सबैले आदरले आदर जन्माउँछ, घृणाले घृणा जन्माउँछ, आदरले आदर जन्माउँछ, घृणाले घृणा जन्माउँछ। जे चाहन्छौ, एकले अर्कोलाई देखाएर, जे चाहन्छौ अरूबाट तिमी, हो जे चाहन्छौ अरूबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी। यो आदरले के जन्माउँछ रे? मान्छेको छोरो बाँदर जन्मन्छ र? हजुर, मान्छेको छोरो बाछो जन्मन्छ र? कि त छोरी जन्मन्छ कि त छोरा नै जन्मन्छ। अनि आदर रोपेपछि के घृणा जन्मन्छ र? प्रेम रोपेपछि के घृणा जन्मन्छ र? छैन। तपाईँ जे रोप्नुहुन्छ त्यही उम्रन्छ।
मैले एउटा वचन सुनेको थिएँ कि मैले चङ्गाइ चाहन्छु भने कसैलाई क्षमा दिनुपर्छ अरे, क्षमा दिनुपर्छ अरे।
याद गर्नुहोस्। Amen. Praise the Lord. Hallelujah. Praise the Lord. Hallelujah. Hallelujah. Thank you Lord. जे चाहन्छौ अरूबाट तिमी, मत्ती 7:12, लुका 6:1 बोध। जे चाहन्छौ अरूबाट तिमी के गर अरे? सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी, सुरु गर आफैबाट तिमी। अरूबाट होइन, आफैबाट। अभिवादन सुरु गर्नुहोस्, आदर सुरु गर्नुहोस्, सम्मान सुरु गर्नुहोस्। 3 महिनासम्म गर्दै जानुहोस्। तपाईँलाई प्रेम गर्ने, तपाईँलाई आदर गर्ने मान्छेको लाइन र लर्को छ। म तपाईँलाई एउटा अन्ततिर भन्न चाहन्छु, तपाईँले मलाई आदर गर्नुहुन्छ कि गर्नुहुन्न मलाई बताउनुहोस् त। मलाई प्रेम गर्नुहुन्छ कि नै? सबैभन्दा पहिला मैले तपाईँलाई प्रेम गर्छु। आमेन। सबैभन्दा पहिला मैले तपाईँलाई प्रेम गर्छु, सबैभन्दा पहिला मैले तपाईँलाई आदर गर्छु। यसकारण मैले प्रेम र मैले आदर गरेको कारण तपाईँले मलाई आदर र प्रेम फर्काउनुहुन्छ। आमेन। हो, तपाईँले यदि कसैबाट प्रेम चाहनुहुन्छ, आदर चाहनुहुन्छ भने पहिला सुरु तपाईँ आफैबाट गर्नुपर्छ। आमेन। यो खण्ड जब हामीसम्म जीवनमा भयो भने अनि मात्र हाम्रो जीवनमा सम्भव छ। अनि एउटा खण्ड पढ्न चाहन्छु, फिलिप्पी 2 अध्यायको 1 देखि 4 पदलाई हामी पढ्न जाँदैछौँ। फिलिप्पी 2:1, 2 अध्यायमा हामी पढ्न जाँदैछौँ। यस घडी 1 देखि 4 पदमा यसरी लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटा चित्तको भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। एउटाले आफूलाई भन्दा अर्कोलाई श्रेष्ठ ठान। पहिलो थेसलोनिकी 5 अध्यायको म एउटा खण्ड पढेर म अन्त गर्न चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्याय 25-26, 5:25-26। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। बाइबलले भन्छ सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर, सबै बहिनीहरूलाई पवित्र चुम्बनले अभिवादन गर। एकले अर्कालाई आफूलाई भन्दा बढी श्रेष्ठ ठान। अनि यदि यसो भयो भने हाम्रो जीवनमा प्रभुले अद्भुत कार्य गर्नुहुन्छ। अझ एउटा खण्ड पढेर म यो खण्डलाई अन्त गर्न चाहन्छु। रोमी 13 अध्यायको त्यही 12 अध्यायमा हामी हेर्दैछौँ। रोमी 13 अध्यायको म एउटा खण्ड तपाईँहरूको बिचमा पढ्न चाहन्छु र म आजको म्यासेजलाई अन्त गर्न चाहन्छु। रोमी 13:7 यसरी लेखिएको छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आमेन। वाउ। तिर्नुपर्नेलाई तिर, महसुल बुझाउनुलाई बुझाऊ, आदर गर्नुपर्नेलाई आदर गर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। हामीले गरेको इज्जत र आदरले त्यो हाम्रो जीवनमा फर्केर आउनेछ र तपाईँहरूको जीवन अत्यन्तै शक्तिशाली र आशिषमय बन्नेछ भन्दै आजको वचनबाट म यहीँ राख्न चाहन्छु। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। शालोम।